र अनि यसको जोडा यता अर्को निक्ल्यो भनिरहेछन्। दुई दुई पटक देखिसकेँ यहाँ तल यही सालगारी बजारमा।
बल खेल्न हिँडिरहेका साथीभाइहरूले बाटाको साइडमा सुतिरहेको अवस्थामा देख्नुभयो। देख्दा अचम्मै भयो, यत्रो ठुलो देख्दा। यसलाई नाग देवताको रूपमा हामीले ग्रहण गर्न सकिन्छ, यसलाई पुज्न सकिन्छ, यसलाई बचाउने प्रक्रिया सक्छौँ।
मेरो साथी टिभी, हरपलको सहयात्री।
स्याङ्जाको गल्याङ नगरपालिका 9 टेक्रेमा फेला परेको दुर्लभ अजिङ्गरलाई स्थानीयले उद्धार गरी संरक्षण गरेका छन्। स्थानीय युवाले सो अजिङ्गरलाई नियन्त्रणमा लिएर स्थानीय गेजा म्युजिकल होमस्टेमा राखेका छन्। अजिङ्गरलाई होमस्टेको खाना पकाउने र्याक अथवा किचन र्याकमा राखिएको छ। अजिङ्गरलाई आहाराका रूपमा कुखुरा दिने गरिएको स्थानीयले बताएका छन्। दुर्लभ प्रजातिको अजिङ्गर भेटिएपछि हेर्न जानेहरूको घुइँचो पनि लागेको छ। जिल्ला वन कार्यालय स्याङ्जाका प्रमुख डिभिजन वन अधिकृत कोमलराज काफ्ले सहितको टोली अजिङ्गर राखिएको स्थानमा पुगेर निरीक्षण गरेका हुन्। अजिङ्गर ओसिलो पाखामा हुने र पानीमा पौडिने प्रजाति भएकाले तराई क्षेत्रमा धेरै पाइने गरेको उहाँको भनाइ छ। कालीगण्डकी नदीमा पौडिँदै त्यहाँ गएको हुन सक्ने प्रमुख काफ्लेको भनाइ छ। अजिङ्गर अन्दाजी 30 किलोको रहेको बताइएको छ।
पहिला भित्र राखेर लिएर आएको, त्यहाँ फेरि त्यहाँ भित्र लगेर कोठामा राख्नु भनेको सानो कुरो भएन नि त।
यहाँका युवाहरू चाहिँ त्यति डरे।
त्यस्तो डरलाग्दो अनि सर्पलाई छोपेर त अनि खोराभित्र राख्ने भनेको अरू देख्न नदेख्नुभन्दा यही ठुलो कुरो मानेको छु मैले, होइन?
तपाईँहरू त अलि अब उमेरले पनि पाएको, यो नाग भन्ने तपाईँ कसरी
हजुर, नाग भन्ने अर्को छोटो हुन्छ, काली नाग पनि भन्छन्, सेती नाग भन्छन्, यस्ता नागहरू हरेक प्रकारका हुन्छन्। तर यस्ता लामा ठुला अनि यस्तो हुँदैनन् नाग, सानसाना हुन्छ।
यस यहाँ चाहिँ पूजा चाहिँ गरिरहेको छ
पूजा त गर्छन्, नाग पूजा त।
गरिन्छ नि नाग पूजा गरिन्छ।
नाग पूजा खिर पकाएर नाग पूजा हुन्छ।
होइन?
त्यसलाई कसैले काज गर्दैन त्यसलाई।
त्यसलाई पूजा हुँदैन। यो त अनि डरलाग्दो अजिङ्गर साँप यिनीहरू के को पूजा हुने? यिनीहरूलाई धपाउने, यहाँ राख्नु पनि नहुने, यहाँ बाहिर राखिराख्नु, यहाँ राख्नु नहुने हो यो। अनि के गरेर बचाउने त्यसलाई हामीले, हो कि होइन?
शास्त्रमा पनि छैन होला पण्डितज्यू।
छैन, यो त डरलाग्दो कुरो हो।
डर लाग्दो यो शास्त्रमा पनि छैन कि।
सबभन्दा ठुलो कुरो मानेको मैले यसलाई छोपेर यहाँ राख्नु भनेको ठुलो कुरो हो मानवले, होइन? तपाईँहरूलाई पनि डर लाग्छ नि त यस्तो देख्दा।
त्यसमा डरले
चिडियाखानमा देखियो, अन्त देखिएको छैन यो जात अजिङ्गर।
त्यसो भएपछि यो
तपाईँहरूलाई त गाउँ त अब डरै हुने भयो नि, त्यहाँ तल एक्लै हिँड्नु सकिएन।
यतातिर अनि यसको जोडा यता अर्को निक्ल्यो भनिरहेछन्। दुई दुई पटक देखिसकेँ यहाँ तल यही सालगारी बजारमा, यही यतापट्टि, यतापट्टि त्यहाँ पानीको ठुलो टङ्की छ, त्यो टङ्कीमा चाहिँ नि अर्को पनि योभन्दा अझ ठुलो देखिएको छ हिजो आजैमा
यो छोपेपछि।
यो छोपेपछि।
त्यो कसरी समाइयो अजिङ्गर अनि कसरी यहाँनिर राखियो?
यो आकस्मिक अहिलेसम्म त यो भनी भन्नुभयो, अहिलेसम्म यो यहाँ देखिएको थिएन। बल खेल्न हिँडिरहेका साथीभाइहरूले बाटाको साइडमा सुतिरहेको अवस्थामा देख्नुभयो। देख्दा अचम्मै भयो, यत्रो ठुलो देख्दा उहाँहरू डराउनु भयो। त्यसपछि यताउता हल्ला भएपछि धेरै मान्छेहरू जम्मा भएर अब यसलाई मार्न पक्का पनि हुँदैन यत्रो, अनि यसलाई जङ्गलमा छोड्न पनि सकिएन, फेरि बालबच्चाहरू गाई चराउन जान्छ, बाख्रा चराउन जान्छ, अनि त्यो तर्सित हुन्छ भन्ने सोचेर अनि उहाँहरूले छोप्नुभयो। सबै गाउँलेले भनौँ, अब सबैले हामीले चाहिँ भनौँ, छोपेपछि यसलाई चाहिँ सुरक्षित गरौँ भनेर ल्याएर राख्यौँ र तर हामी चाहिँ नि प्रक्रियामा पुलिस आउनुभयो, उहाँहरूले यसको बारेमा बुझ्नुभयो,
वनको कर्मचारी नै आउनुभएछ।
आउनुभयो, वनको हाकिमै आउनुभएको।
अहिले जस्तो यो कति उमेरको भन्न सकिने अथवा कति लम्बाइको के छ?
उहाँले भन्नुअनुसार यो चाहिँ नि बच्चा हो, यो चाहिँ धेरै वृद्धि विकास हुनसक्छ, यो ठुलै चाहिँ नि प्रजातिको हो, इन्डियन प्याथोन मध्येको पर्छ यसको चाहिँ नि त्यो ऊ अनुसार प्रकृति अनुसार भन्नुभएको थियो।
कति लम्बाइ छ अहिले?
झन्डै झन्डै हामीले अब नाप्न त पुरै सकेका छैनौँ, अन्दाजी हाम्रो 12 फिट जति लम्बाइ छ।
12 फिट
हजुर,
लम्बाइ भएको यहाँ चाहिँ छ। अर्को पनि देखियो भन्नुभयो।
अर्को पनि देखिएको छ। यसको 2 दिन पछाडि अर्को जङ्गलमा चाहिँ 4-5 जनाको ग्रुपले देख्नुभयो। पछि त्यसलाई पनि सुरक्षित साथ लिएर आएर सँगै राखौँ या कहीँ बुझाउँ भन्ने चाहिँ नि सोचेर भाइ साथीहरू जानुभयो, भेट्न सकिएन, लुक्यो।
तपाईँहरू युवाको पहलमा यो राखियो भन्नुभयो। तपाईँहरूको अब यो योजना अथवा यसलाई संरक्षण अथवा यसबाट बच्ने पनि त अरू कुनै उपाय त अपनाउनु पर्यो।
एकदम हामीले कस्तो सोच्यौँ भन्दा यो जङ्गलमा छोड्न भन्दा यसलाई बरु कोही सुरक्षित गरेर राख्नु नै एउटा बचावटको एउटा राम्रो पक्ष हो कि जङ्गलबाट यसलाई समातेर अन्त पठाइदिनु, राम्रो निकुञ्जमा पठाइदिनु जहाँ घर बस्ती नभएको ठाउँ, यो त हाम्रो जङ्गल कस्तो छ भन्दा जङ्गल भनेर पूर्ण जङ्गल पनि छैन, कहीँ जङ्गलको बिचैमा घर छ, कहीँ साइडमा घर छ होइन। त्यो हुँदा हामीले जसरी पनि जङ्गलमा छ भने यसलाई छोपेर त राख्नै पर्ने हाम्रो बाध्यता छ। तर अब हामीले यसलाई चाहिँ नि एउटा निकायबाट एउटा कानुनी रूपमा सबै प्रक्रियाहरू पुर्याएको खण्डमा यहाँको आकर्षण एउटा मिनी चिडियाघर, एउटा विकट ठाउँ पनि हो स्याङ्जाको। अनि हामी चिडियाघरको अवलोकन गर्नु पऱ्यो भने कि हामी बुटोल कि काठमाडौँ पोखरा जानुपर्ने अवस्था छ। यो एरियाको बालबच्चाहरूलाई जहाँसम्म किताबमा पढेको छ देख्न पाएको छैन। त्यसैको लागि डेभलप गर्न यहीँ भएका चाहिँ प्राकृतिक जस्तो चराहरूको समूह भयो, सर्पको समूह भयो, त्यसलाई एउटा व्यवस्थित तरिकाले हामीले ट्रेनिङ लिएर विज्ञहरू लिएर आएर मजाले लगानी गरेर यसलाई एउटा विकासको रूपमा, एउटा दृश्यको रूपमा टुरिज्महरू भित्र्याउने एउटा प्रोग्रामको रूपमा हामीले यसलाई चाहिँ डेभलप गर्न सक्छौँ कि भन्ने आशा हामीलाई छ। र अर्को पक्ष जब यो सर्प अहिले भेटेपछि यहाँ आउनुभएका हाम्रा बुवाहरू, अभिभावकहरू जो वृद्ध हुनुहुन्छ, एउटा 90 वर्षको यहाँ बुवा पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ यो एउटा भगवान्को रूपमा चाहिँ मान्न सकिन्छ। भगवान्को पालामा पनि यिनै सर्पहरूको एउटा शक्ति थियो र नाग मानेका हुन्। यसलाई नाग देवताको रूपमा हामीले ग्रहण गर्न सकिन्छ, यसलाई पुज्न सकिन्छ, यसलाई बचाउने प्रक्रिया सक्छौँ भन्ने चाहिँ नि अड्यायो भन्ने चाहिँ गाउँको सबैको मान्यता छ यसमा। यसरी चाहिँ नि हामीले यसलाई विकासको रूपमा जोड्न सकिन्छ कि भन्ने।
अहिले यहाँ राखिराख्दाखेरि यसले के के चाहिने रहेछ यो
यसलाई हामीले अब सम्भवतः यसको प्रकृति हेर्दा यसले चाहिँ नि एकचोटि खाएर अघाएपछि यसलाई 14-15 दिन अथवा 2-3 हप्ता यसले केही पनि खाँदैन, एकै ठाउँ जो रहन्छ भन्ने हामीले चाहिँ नि नेटबाट सर्च गरेर हेरेर चाहिँ हामी त्यो कुरामा ढुक्क छौँ। हामीले यसलाई समातेको पनि बल्ल 5-6 दिन मात्र भएको छ। समात्ने बेलामा यो अघाएको जस्तो देखिन्थ्यो, एक ठाउँ चाहिँ अलि फुके जस्तो देखिन्थ्यो, अवश्य पनि यसले केही खाएको हुनुपर्थ्यो। र अहिले हामीले यसलाई चाहिँ नि मासुका पिस र कुखुरो लिएर दिएका छौँ। खा त छैन तर यो फ्रेस छ। हामीले कन्ट्याक्ट पनि गरेका छौँ बुटोलको एकजना व्यक्तिसँग जो यो सम्बन्धी हुनुहुन्छ। आत्तिन पर्दैन, यसले हप्ता 15 दिन 20 दिन सामान्यतया नखान पनि सक्छ भन्ने चाहिँ नि भएको हुँदा हामी त्यति आत्तिएको।
अहिले चाहिँ ठ्याक्कै के दिनुभएको छ?
अहिले हामीले पानी, दुध र चाहिँ कुखुरा दिएका छौँ।
यसलाई तपाईँले सम्हाल्नु त सम्हाल्नु भयो, देख्नुभयो, त्योभन्दा अगाडि मानवीय क्षति चाहिँ हुन पाएन।
हजुर, पाएन पाएन, त्यो यो सर्पले भएको छैन, योभन्दा सानोले अरू प्रजातिकोले भएको छ, तर यसले यो पहिलोचोटि हो हामीले।
अब यो गाउँमा त्रास पनि छ। अब यो अर्को देखियो कहाँ गयो, देखियो मात्र एउटा, अरू पनि हुनसक्छ।
हजुर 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 हजुर,
यसको तपाईँहरूले यसलाई चाहिँ अब गाउँमा एउटा समातियो, अर्को देखियो, यी नदेखिएकाहरू पनि हुनसक्छन्। अब त्रास त गाउँमा जङ्गल जान
एकदम। यसको बारेमा हाम्रो अहिले वार्ड अध्यक्षसँग पनि यसो म एउटा होमस्टेको सदस्यको कारणले सल्लाह पनि गरेको थिएँ। वार्ड स्तरीय जो एउटा चाहिँ नि जनचेतना कार्यक्रम हामीले चाहिँ जगाउनु पर्ने देखिएको छ। अवश्य पनि त्यो अब यहाँ हुन्छ। जङ्गलको बिचमा जाँदा चाहिँ नि एक्लै नजाने, अलि सुरक्षित भएर जाने होइन, अथवा हात हतियारहरू चाहिँ लिएर जाने, हँसियाहरू लिएर जाने होइन। आकस्मक आक्रमण यसले गर्यो भने हामी त्यसबाट त बच्नु पऱ्यो, मान्छेभन्दा यो ठुलो त पक्कै पनि होइन। त्यो हुँदा चाहिँ यो एउटा जनचेतनामूलक कार्यक्रम र त्यसलाई चाहिँ नि हामीले सकिन्छ गाउँलेको रोबरमा नत्र विज्ञहरू जो लिएर आएर त्यसलाई हामीले समातेरै ठाउँमा पठाउने या सुरक्षित गरेर राख्ने भन्ने हाम्रो छलफल चलिरहेको छ यसमा।
तपाईँलाई थाहा भएको चाहिँ जस्तो ठ्याक्कै समातेको कुरा अनि सुरुमा कसले देख्यो र कसरी खबर गर्यो, कतिजना
त्यो निदो भएन, त्यो यो ऊ भन्ने चाहिँ भएन। धेरै हामी त्यहाँ पुगेर उनीहरू ल्याउँदाको अवस्थासम्म 200-250 जना गाउँलेहरू थियो त्यसमा।
यसले चाहिँ
यो ऊ भन्ने मैले देखेँ उसले देखेँ भन्ने कुरै भएन, सबैले देख्यो सबैले समात्यो भन्ने कुरा भयो एउटा कुरो। अब अभियसली नै यो चाहिँ नि अब एक्लै समात्यो भन्ने कुरो सम्भव पनि छैन, फेरि यो धेरैजनाले चाहिँ समातेको चाहिँ नि हो।
कस्तो ठाउँमा कस्तो ठाउँमा कहाँ समात्यो
यो उयो मोटर बाटोको साइडमा चाहिँ नि ओपन ठाउँमा थियो, पछि गएर झाडीमा लुक्यो त्यहाँ निकाल्ने कुरो भयो।
केही थाहा भएको? धन्यवाद।
हजुर, धन्यवाद।
अहिले चाहिँ
यसलाई चाहिँ हामीले गर्नु त केही गर्न सकेको छैनौँ, अलिअलि खुलेर यसलाई घरिघरि दुध दिन्छौँ। खाएको देखिएको छैन, कता कतै दुध पोखिएको देखिएछ।
आवाज पनि निकाल्छ
एकदम सुसाउँछ। र बुवाहरूले यसलाई चाहिँ नाग एउटा चाहिँ नाग आउनु भएको र भगवान् प्राप्त भएको भनेर चाहिँ पुज्ने गर्ने चाहिँ कार्यक्रम चलेको छ। र त्यही अनुसार चाहिँ नि हामीले चाहिँ यसलाई राख्ने चाहिँ अनि एकदम एकदम हामीले चाहिँ यो एउटा नागको मेन नाग भनेरै यसलाई चाहिँ यहाँ राखिएको छ।
नागको स्वरूपमा आएको।
अझ यसको नामाङ्कन पनि गर्नुभएको छ, काली नाग पनि भन्नुहुन्छ बुवाहरूले, हामी त्यसलाई पनि विश्वास गरेका छौँ।
यो हुन्छ नि, यो चाहिँ भाले पोथी भन्ने चाहिँ के रहेछ?
यसलाई फिमेल भन्ने साथीभाइहरूले यो छोप्दा यो पोथी है क्या अलि लाटो लाटो स्टाइलको पनि छ भनेर चाहिँ साथीभाइहरूले त्यसरी फिमेल भन्नुभएको छ, तर हामीलाई कुरै थाहा छैन।
यो मन्दिरमा राख्ने अथवा कसरी गर्ने? अब नाग भनिसकेपछि मन्दिर वरिपरि राख्ने। अब
एकदम यहाँ हाम्रो यसमाथि यही होमस्टेको साइडमा हाम्रो शिवलिङ्ग, सम्भवतः नेपालको सबभन्दा अग्लो शिवलिङ्ग बनाउने भन्ने परिकल्पना हामीले गरेका छौँ र शिवसँग सम्बन्धित पनि भयो नाग, त्यही भएर हामीले यहाँ एउटा चाहिँ एकदम आकर्षण मानेका छौँ।
कस्तो अवस्थामा यो सुसाउँछ?
अलिकति मान्छे बढी भएको बेलामा यसको रिस्कको बेलामा चाहिँ यो सुसाएको जस्तो हामीलाई थाहा छ।
मान्छे धेरै भयो भने सुसा हुन्छ, अलि हल्ला बढी भयो।
हर पलको सहयात्री मेरो साथी टिभी।